अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। ज्यूलाई अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। नेपाल निजामती कर्मचारी सङ्गठन केन्द्रीय सदस्य, नेपाल निजामती कर्मचारी सङ्गठनका केन्द्रीय सदस्य सूर्य डाँगी यहाँ उपस्थित हुनुभएको छ भन्ने खबर आएको छ। उहाँलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। अहिलेलाई आसन ग्रहणको क्रम सकिएको छ। हाम्रो धन्यवाद। धन्यवाद प्रमुख अतिथिज्यू, म यहाँलाई पुनः आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। कर्मचारी सङ्गठन जिल्ला कार्य समिति काठमाडौँका उपाध्यक्ष श्री सरिता चौधरीलाई हार्दिक अनुरोध गर्दछु।
केन्द्रीय सङ्गठनका केन्द्रीय सचिवज्यूहरू, नेपाल निजामती सङ्गठनका केन्द्रीय सचिवालय सदस्य काठमाडौँ इन्चार्ज श्री अशोक कुमार पोखरेलज्यू, त्यस्तै नेपाल निजामती कर्मचारी सङ्गठनका केन्द्रीय सचिवालय सदस्यज्यूहरू, हाम्रो नेपाल निजामती कर्मचारी सङ्गठन केन्द्रीय कार्य समितिका केन्द्रीय सदस्य एवं हाम्रो काठमाडौँ जिल्ला सह इन्चार्ज भीमा सुवेदीज्यू, निजामती कर्मचारी सङ्गठन काठमाडौँको तर्फबाट हार्दिक स्वागत अभिवादन व्यक्त गर्दछु र स्वागत गर्दै स्वागतम स्वागतम स्वागतम। अधिवेशनको लागि तपाईहरूको अमूल्य समय छुट्याई हाम्रो यस अधिवेशनलाई भव्य र सभ्य रूपमा उपस्थित भई प्रदान गर्नुभएकोमा सबैलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। समयमा शहादत प्राप्त गर्नुहुने हाम्रा वीर शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। हुँदै 2047 वैशाख 7 गते स्थापना भई र 2062-63 को महत्त्वपूर्ण योगदान गरे बापत हामीले राष्ट्रिय ट्रेड युनियनका अधिकार प्राप्त गरी एक गौरवशाली महत्त्वपूर्ण इतिहास बोकेको सङ्गठन हो।
हित र सुरक्षाका अलावा सामाजिक क्षेत्रमा पनि विभिन्न कामहरू गर्दै आएको कुरा सङ्घीय शासन व्यवस्थालाई सफल पार्नुपर्छ भन्ने अठोटका साथ हामी चाहिँ कर्मचारी सरकारलाई सहयोग गर्ने भनेर स्थानीय निकाय प्रदेश केही नभनिकन जाने, तर हाम्रो लागि आवश्यक पर्ने ऐन अहिलेसम्म सरकारले किन जारी नगर्ने, त्यो हाम्रो प्रश्न रहेको छ। त्यस्तै हामीलाई विभिन्न हाम्रो सङ्गठनमा चाहिँ कस्तो छ भने विभिन्न आरोपहरू लाग्ने गरेको छ, सङ्गठनले केही पनि गर्दैन, किन गर्दैन? मैले यत्रो कुराहरू भने हाम्रो केन्द्रीय नेतृत्वहरू पनि आउनु भएको छ, उहाँहरूबाट पनि पक्कै तपाईँहरूले सुन्नुहुनेछ हामीले के के काम गर्छौँ भनेर। हामीलाई सरुवा बढुवा मात्रै गर्यो, यसमा मात्रै केन्द्रित भन्ने आरोप पनि लागेको छैन, तर म त्यसको खण्डन गर्न चाहन्छु। हामीले पटक पटक माग गरेछौँ सरुवालाई चक्रिय पारदर्शी प्रणाली बनाइदियोस्। हाम्रो पहिले सुनिश्चित होस्, हामी आज 2 वर्षपछि यो ठाउँमा गएर काम गर्नुपर्नेछ, हामी पक्कै पनि जान्छौँ, हामी किन जाँदैनौँ, कसको कारणले निजामती सेवा आउँदैन, के हाम्रो स्वार्थ हो र? पक्कै पनि होइन। अर्को चाहिँ मैले सङ्गठनलाई सुदृढ पार्नको लागि सबैलाई अनुरोध गर्न चाहन्छु, परिवर्तन हामी आफूबाट गरौँ, हामीले हाम्रो जिम्मेवारीबाट प्राप्त काम हामी आफूबाट सुरुवात गरौँ र हामीले तोकेको जिम्मेवारी पक्कै गरौँ। हामी सङ्गठनको काम पनि गर्दै गर्छौँ र साथसाथै हामी कार्यालयको, हामी पहिला कर्मचारी हौँ, त्यस कारणले कर्मचारीको भूमिका निर्वाह गरौँ र त्यसपछि हामीलाई परिवारलाई छुट्याएको थोरै समय जुन छ सङ्गठनलाई दिउँ। हामीले सबै हक कर्मचारीको हक हितको लागि बुलन्द बनाएर हामी एकजुट भएर अगाडि बढौँ भन्ने मेरो अनुरोध छ।
धन्यवाद उपाध्यक्षज्यू। अब हाम्रो सम्मानको कार्यक्रम रहेको छ। सम्मानको कार्यक्रममा यहाँहरूको गडगडाट तालीका साथ उहाँलाई थप हौसला प्रदान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अब सम्मान गर्नका लागि
बानेर आउने गरी यताबाट खिचेको भए चाहिँ हुन्थ्यो नि त। यो बिहान वा बधाई छ। दुईवटा अध्यक्ष हुन उपाध्यक्ष।
संगठन प्लस राष्ट्रलाई चाहिँ योगदान
एकछिन है। तपाईँको सेवानिवृत्त जीवन सुखमय होस्, सुस्वास्थ्यको कामना।
धन्यवाद प्रमुख अतिथिज्यू।
नेपाल निजामती कर्मचारी संगठन जिल्ला कार्य समिति काठमाडौँको यस 12औं अधिवेशनमा अतिथिको रूपमा निमन्त्रणा गरी थोरै दुई चारवटा शब्द राख्न दिनुभएकोमा सर्वप्रथम आयोजक कमिटीलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। नेपाल निजामती कर्मचारी
हाम्रो सम्मानको कार्यक्रम पनि सकिएको छ।
निजामती सङ्गठनमा पनि आबद्ध रही काम गरिरहेको अवसरमा आज यस 12औं अधिवेशनमा पुरस्कृत पाउँदाखेरि धेरै धेरै धन्यवाद। अब यी दिनहरूमा पनि के अरे सङ्गठनमै रहेर काम गर्नुभन्दा पनि अब हामी गाउँ खर्कतिर भूगोलतिर पनि यही सङ्गठनको परिमार्जन गर्न अघि तम्सेका छौँ। त्यसै अवसरमा पछि पछि पनि राम्रो राम्रो उन्नति प्रगति र जिज्ञासा रहोस्, यही धन्यवाद।
जे जस्तो भए पनि हामी युनियन सङ्गठन, राष्ट्रिय कर्मचारी सङ्गठन जुनसुकै विचारधाराको भए पनि हाम्रो उद्देश्य अन्तिम त एउटै नै हो। यसका लागि मैले एकदम यो हार्नै नसकेर यो कार्यक्रममा आज उपस्थित भएको पनि म यहाँ पुनः सर्वप्रथम जानकारीको मात्रै गराउन खोजेको। यस कार्यक्रममा चाहिँ अन्य चाहिँ सङ्घ सङ्गठनबाट उपस्थित हुनुभएको सम्पूर्ण पदाधिकारीज्यूहरू, सदस्यज्यूहरू लगायत सम्पूर्णमा सर्वप्रथम यस 12 जिल्ला अधिवेशनले नयाँ नेतृत्व चुनोस् र आगामी चाहिँ मैले काठमाडौँ जिल्लाको पनि अधिवेशन हुँदैछ, नयाँ आउने नेतृत्व र आज चुनिने नेतृत्वबिच सहकार्य जसरी चाहिँ हाम्रो सन्तोष सर पत्र पूजनदेखि लिएर माइती घरको आन्दोलनदेखि लिएर सिंहदरबारको हर कार्यक्रममा हामी करिब करिब सँगसँगै अगाडि बढेका थियौँ। त्यसरी नै चाहिँ नि अगाडि बढ्न सक्ने नेतृत्व चयन गरेर पठाउनुहोस्। सङ्गठनको सङ्गठनतिर जाला, युनियनको युनियनतिर आउला, तर हाम्रो मुद्दा चाहिँ नि मुद्दा सादा छन्। यो सादा मुद्दालाई चाहिँ नि एकत्रित गराएर अगाडि बढाउने नेतृत्व चयन गर्नुहोस्। यसका लागि अग्रिम बधाई तथा शुभकामना व्यक्त गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्दछु। धन्यवाद। जय नेपाल, जय हिन्द।
उहाँले कर्मचारीका साझा मुद्दाहरूमा सहकार्य गरेर जाने कुरा गर्नुभयो, यसको लागि उहाँलाई पूर्ण धन्यवाद। अब हामी शुभकामना मन्तव्यकै क्रममा छौँ। शुभकामना मन्तव्यका लागि नेपाल निजामती कर्मचारी सङ्गठनका केन्द्रीय पूर्व उपाध्यक्ष, काठमाडौँ जिल्लाका पूर्व अध्यक्ष एवं काठमाडौँ जिल्लाका सल्लाहकार समितिका संयोजक श्री भोला पोखरेलज्यूलाई हार्दिक अनुरोध गर्दछु।
हामीले भन्नुपर्ने कुरा र तपाईँहरूले सुन्नुपर्ने कुरा धेरै छैन, फेरि पनि हामी फराकिलो हुन्छ। तपाईँहरूले नजानेको कुरा, हामीले जानेको कुरा धेरै केही पनि हुँदैन। केही केही कुराहरू स्मृतिया मात्रै फर्काउने हो। म दुई तिनवटा कुरा भन्छु र दुई तिनवटा आफ्नो भनाइ पनि सिद्ध्याउँछु। पहिलो कुरा, तपाईँ हामी सुशासनसँग जोडिएका छौँ। सुशासन कसले ल्याउने हो भन्ने विषय हेर्न टाढा जानु पर्दैन। सुशासनका धेरै सूचकहरू छन्, ती सूचकहरू भनिरहनु परेन। ठ्याक्कै थाहा पाउन सूचक, एक क्लिकमा थाहा पाउनु पर्ने सूचक पुँजीगत खर्च। मसँग विगत 5 वर्ष यताको तथ्याङ्क छ पुँजीगत खर्चको। कुनै 5 वर्षको कुनै वर्षमा 75% नआएको छैन। यो सुशासनको अभावमा पुँजीगत खर्च हुन सक्दैन। विभिन्न कारणमध्ये अहिले पुस मसान्तमा हामीहरूको 6 महिना व्यतीत भइसकेको छ। यो चालु आर्थिक वर्षको पुस मसान्तसम्ममा 16.16.16 मात्रै पुँजीगत खर्च भएको छ। त्यसले के सङ्केत गर्छ? यहाँहरू विज्ञ हुनुहुन्छ। त्यसो भएको हुनाले हामीले धेरै माथिका सुशासनका कुराहरू सुन्ने होइन, कमसेकम हामीले सुशासनको प्रत्याभूति दिलाउन सक्छौँ। हामी जहाँ जहाँ कार्यालयमा छौँ, सङ्गठनको लोगो लगाएर अलिक पृथक किसिमले सेवाग्राहीसँग प्रस्तुत भयौँ भने हामी सन्तुष्ट हुन्छौँ। म साथीहरूलाई यसमा लाग्न विनम्रतापूर्वक आग्रह गर्दछु। हामी कमजोर हुँदै गयो भने ट्रेड युनियन कमजोर हुन्छ, हामी बलियो भयो भने हाम्रो ट्रेड युनियन हरिँदैन। दोस्रो विषय, तेस्रो विषय अधिवेशन हो नि त। सङ्घका अधिवेशनहरू कर्मकाण्ड रूपमा नहुन्, म विनम्रतापूर्वक एउटा आग्रह गर्दछु। यहाँहरू बहुत चाहिँ गम्भीरतापूर्वक भएगरेका कामहरूको, विगतका भएगरेका कामहरूको समीक्षा गर्नुहोस्। भावी कार्ययोजना अहिले प्रस्तुत होला साङ्गठनिक प्रतिवेदनमा, त्यसमा गहन छलफल गर्नुहोस् र एउटा निष्कर्ष निकाल्नुहोस्। त्यो निष्कर्ष बोक्न सक्ने, थाम्न सक्ने, यो आउने कार्यकालभरिमा त्यसलाई पुरा गर्न सक्ने नेतृत्व चयन गर्न सक्नुहोस्। यस बारेमा यहाँहरूलाई शुभकामना छ। नेतृत्व चयन गर्ने सभामा हामीले धेरै वर्षदेखि अधिवेशन हेरिरहेका छौँ। विभिन्न सबैले आफ्नो खुट्टामा उभिएर ट्रेड युनियनको पक्षमा, नेपाल निजामती कर्मचारी सङ्गठनको पक्षमा लाग्ने प्रेरणा मिलोस् भन्दै शुभकामना दिँदै बिदा हुन्छु। हवस् त, धन्यवाद, नमस्कार।
15 सत्रमा एकदम मसिनो ढङ्गले केस र केस छलफल गर्नुहुनेछ र त्यसलाई चाहिँ कहाँ ल्याप्सेस छ त्यसलाई यहाँले सुझावहरू दिनुहुनेछ र आगामी 3 वर्षको लागि कस्तो कार्यक्रम, कस्तो बजेट बनाउने त्यस विषयमा छलफल गरेर एउटा बजेटहरू, कार्यक्रमहरू निर्माण गर्नुहुनेछ। र
सङ्घीय राजधानीमा रहेको जिल्ला। अनि यसका गतिविधिले संगठन केन्द्र समेतका गतिविधिलाई प्रभाव पार्छ भन्ने कुरा हामी सबैले बुझेका छौँ। आज साथीहरूको उपस्थितिले पनि यो कुरा संकेत गरिरहेको छ। जे हुनुपर्ने, जति हुनुपर्ने वा जति चासोका साथ आज जिल्ला अधिवेशन सञ्चालन प्रारम्भ र सम्पन्न हुनुपर्ने हो, अलि कमी देखिएको छ साथीहरू। यस कारण म तपाईँहरूसँग राख्न चाहन्छु, नेतृत्व यस्तो बनोस् जसलाई हेरेर धेरै गतिविधि गर्न सकियोस्। नेतृत्व निर्माण यस्तो होस् उसका कामहरूलाई हेरेर तमाम कार्यकर्ता र सदस्यहरू प्रोत्साहित हुन्। तीन चारवटा कुरामा ध्यान देऊ न साथीहरू, पुग्छ मेरो विचार। एउटा विषय, समय व्यवस्थापन गर्न सक्ने साथीलाई मुख्य जिम्मेवारी दिनु, जसले राम्रोसँग समय व्यवस्थापन गर्न सक्छ, कार्यालयको काम गरेर पनि सङ्गठनको काममा समय प्रदान गर्छ। कार्यालयको कामबाट मुक्ति हुँदैन, छुट्टी लिन सकिँदैन, बिहान बेलुका कार्यालय जान र घर कोठा जान हतार छ। जिम्मेवारी दिएर काम हुन साथीहरू। काठमाडौँ जिल्ला कार्य समिति देशभरिकै उदाहरणीय कार्य समिति बन्नुपर्छ हरेक कामका हिसाबले। त्यो नेतृत्व निर्माण गरौँ जसले समय दिन सक्छ सङ्गठनलाई। पर्दैन त धेरै, एक दिनमा तपाईँले आधा घन्टा समय दिनु सङ्गठनको लागि काफी। एउटा यो विषयमा ध्यान दिउँ। आज चाहिँ अब कम्तीमा मुख्य पदाधिकारी बनाउँदाखेरि यो विषयलाई ध्यान दिनु होला। म तपाईँहरूलाई यही कुरा राख्छु। दोस्रो विषय भनेको सङ्गठन केन्द्रका, सङ्गठन प्रदेशका निर्देशनहरू, सर्कुलर परिपत्रहरू, उपयुक्त निर्णयहरूलाई तत्कालै कार्यान्वयन गर्ने खालको गर्न सक्ने नेतृत्व पनि निर्माण गरौँ। अर्थात् सङ्गठन बुझेको, सङ्गठनको मर्म बुझेको, तपाईँ त्यो 2047 र 48 सालको वर्गीय आन्दोलनमा नभए पनि त्यसको इतिहास पढेको, सङ्गठनले गरेका उपलब्धि जो आज तपाईँ हामीसँग सयौँ उपलब्धि छन्, ती उपलब्धि कम्तीमा सङ्गठनको कारणबाट प्राप्त भएको हो भन्ने कुरा अर्थाउन नपर्ने बुझेको साथीलाई मुख्य जिम्मेवारीमा लैजाउँ। आफ्ना सदस्यहरूसँग सबभन्दा बढी उठबस गर्ने साथीलाई, कार्यालय कार्यालयमा पुगेर तपाईँसँग चिया खाने साथीलाई, हरेक कार्यालयमा पुगेर आफ्ना सदस्यहरूलाई भेटघाट गर्ने साथी, तपाईँका गुनासा सुन्ने साथी, सक्दा सम्बोधन गर्न सक्ने, कार्यान्वयन गर्न सक्ने, नसक्दा माथिल्ला कमिटीमा पठाउन सक्ने साथी, त्यो साथीलाई मुख्य जिम्मेवारी दिनु। काम गर्दाखेरि निर्भीक र निडर भएर गर्ने साथीलाई दिनु। बुढा नीलकण्ठ नगरपालिकामा आज हामी यो कार्यक्रम आयोजना गरिरहेका छौँ। सङ्गठनमा लागे बापत, सङ्गठनमा सक्रिय भए बापत वा मेरा साथीका गुनासो मैले मेयर र उपमेयरहरूलाई राखे बापत वा प्रमुख प्रशासकीय अधिकृतलाई मैले मेरो साथीलाई, हाम्रो साथीलाई यहाँनिर मर्का पर्यो भनेर भने बापत मलाई चाहिँ अलि म दण्डित हुन्छ कि भन्ने त्यो डर नराख्ने साथीलाई, ढुक्क भएर आफ्ना समस्या मेयर उपमेयर, वडाध्यक्ष वा प्रमुख प्रशासकीय जिम्मेवारी दिनु होला। आफ्नो कार्यालयमा काम गर्नुभएको छ, आफ्नो निकायमा विभागमा काम गर्नुभएको छ, डिजीसँग गएर सिधा आँखाले हेर्नै सक्नुहुन्न, प्रमुखलाई सिधा आँखाले कुरै गर्न सक्नुहुन्न, अनि त्यो साथीलाई नेतृत्व दिनुभयो भने तपाईँका गुनासा, तपाईँका समस्या, तपाईँका पीर मार्का सम्बोधन हुँदैन। निर्भीक र निडर मान्छे छान्नु होला साथीहरू। अब म अलिअलि खुलेर कुराकानी गर्न थालेको छु, देशभरि मैले यही भन्दै आएको छु। सङ्गठनलाई, ट्रेड युनियनलाई, हाम्रा कामलाई, हाम्रा मान्यतालाई, हाम्रा विषयलाई कार्यान्वयन गर्दाखेरि कोही रिसाउला कि, नेताहरू रिसाउलान् कि, तपाईँ हाम्रा नजिकका नेकपा एमालेका नेता रिसाउलान् कि, हाम्रा मन्त्री रिसाउलान् कि, सचिव रिसाउलान् कि, यो विषयलाई टाढा राख्ने साथी अर्थात् सङ्गठन ट्रेड युनियनको स्वाभिमानलाई कायम राख्ने साथीलाई नेता बनाउनु, स्वाभिमान कायम राख्ने साथीलाई नेता बनाउनु होला। आफूभन्दा ठुलो नेता छेउमा पऱ्यो भने सर्लक्क लम्पसार पर्नेलाई नबनाउनु होला। हाम्रो अलिअलि यो रोग छ नि, नेकपा एमालेकाले ठुला नेता देख्यो भने धनुष टङ्कार गरेर सलाम ठोक्नु पर्ने, सिधै बसेर ठोक्नुहोस् न सलाम। म साथीहरूलाई यो कुरा राख्न चाहन्छु, मैले यो सङ्गठनको 2047 वैशाख 7 भन्दा अगाडिदेखि यो सङ्गठनमा क्रियाशील रहँदा आज 35 वर्ष हो। मैले यस्ता कर्म कहिल्यै गरिनँ, कहिल्यै मैले कसैका अगाडि नाजायज किसिमले झुक्न कहिल्यै पनि मैले जान्न पनि जानिनँ। यही कुरा तपाईँ धेरै साथीहरूले आज अनुसरण गर्दै हुनुहुन्छ भन्ने लाग्छ, यसैले मैले तपाईँलाई यो कुरा सम्झाएको मात्रै हो। आन्दोलन गर्दाखेरि के भन्लान् हाम्रा नेताले, गरौँ कि नगरौँ भनेर घरमा सोध्न जाने नेतालाई नबनाऊ। मैले यहाँ मात्रै भनिनँ, तपाईँ काठमाडौँका साथीहरू हुनुहुन्छ, केन्द्रसम्मको मान्छे छान्दाखेरि त्यसरी छान्ने। ए हजुर आन्दोलन गर्दा के हुन्छ, केही भन्नुहुन्छ कि भन्नुहुन्न, मलाई भोलि कतैको टिकट दिनुहुन्छ कि दिनुहुन्न, फेरि म चाहिँ ब्ल्याक लिस्टमा पर्ला, सोध्न जाने मान्छेलाई नबनाउनु। साथीहरूलाई म राख्न चाहन्छु यी सबै विषय। अनि यी कुराहरूको व्यवस्थापन गर्दै तपाईँले नेतृत्व निर्माण गर्नुभयो भने काहीँ त हुन्छ, यहाँभन्दा सुखद केही हुँदैन, सङ्गठन चल्छ। म 3 वर्ष काठमाडौँमा बस्छु, कहीँ जान्न, समय म 3 वर्ष काठमाडौँमा दिन्छु। रोग हेर्नुहोस् त कस्तो छ, 3 वर्षको कार्यकालमा 6वटा अध्यक्ष फेर्ने हाम्रा विभाग छ, 6वटा अध्यक्ष फेर्ने विभाग हामीले फेरेका छौँ। सङ्गठनको अध्यक्ष भयो, कता छ भने आफूलाई अनुकूल पर्ने कामले फ्याट्टै अर्कोलाई बनायो त्यही प्रयोग गर्छ, अर्कोलाई बनायो त्यही प्रयोग गर्छ। त्यस्तो नगर्ने साथीलाई कम्तीमा अध्यक्ष, सचिव, उपाध्यक्ष, सहसचिव र कोषाध्यक्ष कार्य समितिमा सकेसम्म सदस्य त्यही किसिमका राख्ने, त्यो चाहिँ गर्नु पर्यो। ठुलो संस्था छ, ठुलो सङ्गठन छ, अनि के गर्न साथीहरूलाई अलि जमघट गराउनु पर्यो। अलिअलि मसिनो मसिनो स्वरमा साथीहरू कहिलेकाहीँ सुझाव दिनुहुन्थ्यो, तपाईँले त्यो दिएको सुझाव गलत थियो, गलत छ, यसकारण मैले माने। निजामती सेवा दिवसको दिन भाद्र 22 गते 1005 जना हामीले सदस्यता वितरण सहितका नेराका साथीहरू भित्र्यायौँ। मिसन 84मा जोड्ने अभियान तपाईँहरूलाई भन्नै परेन, ल्याउने कुरामा, भित्र्याउने कुरामा, जिम्मेवारी दिने कुरामा संस्थाभित्र त यसो अलिअलि साथीहरूले भन्न पाउनुहुन्छ, कुरा पनि राख्न पाउनुहुन्छ। आफूभन्दा माथिका संस्था, त्योभन्दा फरक ठाउँका संस्थाहरूले जोड्ने कुरा, ल्याउने कुरा, भित्र्याउने कुरा, सङ्गठित गर्ने कुरा, एकीकरण गर्ने कुरा, एकता र सामूहिक प्रवेश गर्ने कुरालाई कति महत्त्व दिनु। अलिअलि अवरोधका कुराहरू पनि भए। मैले धेरै तपाईँहरूको आज यो सुखद क्षणमा दुःखद कुरा भन्न चाहन्न, महाधिवेशनमा भन्छु, त्यहाँ समीक्षा गरिन्छ नि, तपाईँहरूले आज त्यो किसिमको समीक्षा यहाँ गर्नु पर्दैन। मेरो अनुरोध छ तपाईँहरू, यसकारण नेतृत्व निर्माण अलि सोचेर बुझेर गर्नु। अहिले भोला दाइले थोरै सङ्केत गर्नुभयो, महिला साथीहरूले नेतृत्व गर्दा पनि अब राम्रै हुन्छ भन्नुभएको छ। सबभन्दा राम्रो हुन्छ, के नराम्रो हुने कुरै छैन, सबभन्दा राम्रो। सङ्गठनको इतिहासमा हामी 14-15 जना अध्यक्ष भयौँ, सबै त पुरुष भएको छ। बनाउँदाखेरि महिला साथीहरूको नेतृत्व बनाउँदाखेरि केही छैन। तर आज भवानीजी यहाँ तपाईँ हाम्रो अगाडि हुनुहुन्छ नि, महिला भए बापत, समावेशिक बापत, आरक्षण बापत भवानी दाहाल अध्यक्ष हुनुहुन्न। आफ्नो पौरखले, आफ्नो मेहनतले, आफ्नो परिश्रमले, आफ्नो लगनशीलताले 30 वर्षसम्म यो सङ्गठनमा अनवरत काम गरेको हिसाबले बन्न सक्नुभयो भने बन्नुहुन्छ। कोटामा भवानी दाहाल अध्यक्ष बन्नु, कसैको निगाहमा बन्नु। मैले यो कुरा पनि तपाईँहरूलाई आज क्लियर गर्छु। कति मान्छेहरूले भन्छन् महिला भए बापत भवानी दाहाल महिला भए बापत अध्यक्ष बन्नु। देशभरिका महिला प्रतिनिधि बोलाएको छ, राष्ट्रिय महिला भेला गरेको छ। देशभरिका सहकारीका प्रतिनिधि बोलाएको छ, राष्ट्रिय सहकारी भेला गरेको छ। देशभरिका सहकारीका मुख्य काम गर्ने प्रबन्धक बोलाएको छ, राष्ट्रिय गोष्ठी गरेको छ। फुटसल कार्यक्रम गरेको छ, साहित्यिक कार्यक्रम जोडेको छ। कति कति जे जति गरियो ठिकै गरियो भन्ने लागेको छ है साथीहरू। मूल्याङ्कन हामी उता पनि गरौँला, सामान्य ढङ्गले तपाईँहरूले पनि गर्नुहोला, हेर्नु। एउटा कुरा म अन्तिममा तपाईँहरूलाई भन्छु, अरू कुरा मैले भन्नै पर्दैन। नेपाल निजामती कर्मचारी सङ्गठन अरू ट्रेड युनियनभन्दा पृथक छ है, पृथक छ। म्याडम सुन्नुहोस् है, पृथक छ, फरक छ, दुई तिनवटा विषय छ। सबभन्दा ठुलो सङ्गठन हो, ठिकै हो। 2047 र 48 सालमा लगातार 56 दिन वर्गीय आन्दोलन चलाउन सक्ने सङ्गठन यही हो। संसारमा कुनै निजामती सेक्टरका ट्रेड युनियनहरू यस्तो छैन, खोज्नु। नेपाल निजामती कर्मचारी संगठन हो जसले 56 दिन आन्दोलन चलायो। पेसागत हक हित र अधिकारका कुरा उठाउँदै यसले त्यति लामो आन्दोलन, यहाँका राजनीतिक परिवर्तन गर्न जम्मा 49 दिन बढीमा आन्दोलन भएको छ, राजनीतिक आन्दोलन। हामी 56 दिनसम्म गरेका छौँ। 56 दिन आन्दोलन गर्दाखेरि 500 मान्छेहरूको जागिर गुमाउन सक्ने र धैर्यता र सहन गर्न सक्ने सङ्गठन पनि त्यही हो। 500 मान्छेहरूको जागिर, यही संस्थाका मान्छेहरूको जागिर गुमाउनु। त्यति हुँदा पनि अहिले यो स्तरमा यो ठाउँमा स्थापित हुने पनि यही सङ्गठन। 2073 साल ज्येष्ठ 19 गते आधिकारिक ट्रेड युनियनको निर्वाचन हुँदा 118 ठाउँमा चुनाव हुँदाखेरि 81 ठाउँमा जित्ने पनि यही। 22,000 हामीले भोट ल्याउँदाखेरि जम्मा दोस्रो हुनेले भोट ल्याएको त्यही 16,000 हो। तेस्रो हुनेको फुर्ती फार्ती कहिलेकाहीँ तपाईँले देख्नुहुन्छ, उसको भोट त्यतिखेर चल्तीको बेला पनि जम्मा आएको 5,000। अहिले त भस्या घुसुक्ने बेला लागेको छ। हेर्नु होला, यो समयले प्रमाणित गर्छ। शहीदको बलिदानी कहीँ छ अन्त? यही सङ्गठनमा छ। हाम्रा लागि मनोज, झपेन्द्र र सुरेन्द्रहरू मारिएका छन्, आज राष्ट्रिय शहीद छन्। यसकारण हामी यो गौरवका साथ यो सङ्गठन चलाइरहेका छौँ। कुनै सङ्गठनमा छन् 40,000 सदस्य, यही सङ्गठनमा छन्, हामी छौँ। म यहाँलाई अनुरोध गर्न चाहन्छु, मेरो अनुमान छ यस पटकको सदस्यता नवीकरण 40 लाख क्रस गर्छ। हामी 45,000को रेसियोमा पुर्याउँदैछौँ हाम्रा सदस्यहरू। अब तिनलाई प्रशिक्षित गर्ने काम, दीक्षित गर्ने काम, दिगो बनाउने काम चाहिँ अब कार्ययोजना बनाएर हामीले गर्नुपर्छ। यो हाम्रो चुनौतीको रूपमा आगामी दिनमा रहनेछ साथीहरू। यसकारण अरू ट्रेड युनियनको पनि हामीले अभिभावकत्व गरेका छौँ, हामीले अगुवाई गरेका छौँ। आज ऐनको बारेमा हेर्नुहोस् त, सङ्घीय ऐन हाम्रो नेतृत्वमा हामीले धेरै सुझाव बनायौँ, अरू ट्रेड युनियनका साथीहरूले त्यसमा सहजीकरण गर्नुभयो। अरू ट्रेड युनियनका साथीहरूले आएर सामान्य करेक्सन गर्नुभयो, हामीले साझा रूपमा यसलाई सरकारको ध्यान आकर्षण गर्ने ठाउँमा पुर्याइदिउँ। साथीहरूले भन्नुहुन्छ ऐन आएन, वास्तवमा 9 वर्षसम्म आएन। अब एउटा कुरा सुखद छ, सङ्घीय निजामती सेवा विधेयक राज्य व्यवस्था समितिको दफावार छलफलमा छ, आउने अन्तिम तयारीमा छ। आउँदा हामीले राखेका धेरै कुरा समावेश भएर आउँदैछ, समावेश भएर आउँदैछ है साथीहरू। हामीले भनेका धेरै विषयहरू सम्बोधन हुँदैछन्, म्याच्योर्ड भएको छ। 9 वर्षमा हामीले त्यसलाई त्यहाँसम्म पुर्याएका छौँ। अब जारी हुने कुरा मात्रै बाँकी छ। यसकारण कर्मचारी मैत्री, ट्रेड युनियन मैत्री ऐन चाहिँ हामीले सम्भवतः यही अधिवेशनमा पाउँछौँ। म साथीहरूलाई यो कुरा राख्न पनि चाहन्छु।
आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्छु। नेपाल निजामती कर्मचारी सङ्गठनका पूर्व केन्द्रीय सदस्य कालीबहादुर श्रेष्ठज्यूलाई पनि पथिक आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्छु। प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयका विभागीय अध्यक्ष अगाडि आइदिनु हुन अनुरोध गर्छु। अगाडि उपस्थित महानुभावहरू, हामी माझ प्रमुख अतिथिले आफ्नो मन्तव्य कार्यव्यस्तताका कारण आफ्नो मन्तव्य राखेर गइसक्नु भएको छ। अब म शुभकामना
यही कुरा तपाईँहरूको बिचमा राख्न चाहन्छु। साथीहरू, दुनियाँको ट्रेड युनियन मुभमेन्ट कसरी अगाडि बढेको छ, म 3-4 मिनटमै सकिहाल्छु है साथीहरू। संसारको ट्रेड युनियन मुभमेन्ट, हामी एउटा ट्रेड युनियन मुभमेन्टभित्रकै कामहरू गरिरहेका छौँ, दुईटा पाटोबाट अगाडि बढेको छ। एउटा सोसलिस्ट ग्रुपबाट, समाजवादी विचारधाराबाट एउटा समूह अगाडि बढेको छ, चाहे त्यो तल्लो गाउँ स्तरको वा प्रतिष्ठान स्तरको वा उद्योग कारखानाको सामान्य कमिटी स्तरबाट होस्, पेसागत क्षेत्रका वा मजदुर क्षेत्रका व्हाइट कलर जब होल्डर वा ब्लू कलर जब होल्डर हुन्। दुनियाँमा अर्को क्यापिटलिस्ट ग्रुप भन्छ, पूँजीवादी धार, एउटा समाजवादी धार र अर्को पूँजीवादी धार, दुई किसिमबाट संसारमा ट्रेड युनियन मुभमेन्ट चलेको छ। WFTU भन्ने World Federation of Trade Union समाजवादी विचारधाराको नेतृत्व गर्छ संसारमा, World Federation of Trade Union. ICFTU International Confederation of Trade Union चाहिँ पूँजीवादी धारको नेतृत्व गरेर अगाडि बढेको छ। 1945मा WFTU को स्थापना भयो। त्यसको ठिक 4 वर्षपछि अमेरिकाको नेतृत्वमा ICFTU भन्ने संस्था जन्मियो र संसारका पूँजीवादी विचारसँग नजिक रहेका त्यो देशमा पार्टी त धेरै होला, तर समूहको हिसाबले क्यापिटलिस्ट र सोसलिस्ट नै दुईटा ग्रुपमा अहिले दुनियाँ विभाजन छ। त्यस कारणले त्यो धार आफ्नो आफ्नो धारमा हामी दौडिरहेका छौँ र हामी नेपालमा सोसलिस्ट ग्रुपको अथवा समाजवादी धारको नेतृत्व गर्छौँ, जो निजामती कर्मचारी सङ्गठन निजामती क्षेत्रभित्रको सङ्गठन र त्यसको विचार समूह चाहिँ के हो भने सोसलिस्ट ग्रुप। हामी समाजवादी विचार राख्छौँ। यहाँभित्र एमाले छ, अर्को माओवादी होला, अर्को समाजवादी होला, अर्को कोही होला। ठुलो सङ्ख्यामा हामी छौँ, धेरै ठुलो सङ्ख्यामा हामी छौँ, अरू सानो सानो सङ्ख्यामा होला नि, तर समाजवादी विचारधाराको नेतृत्व गरिरहेका हुन्छौँ। यो वा त्यो ढङ्गबाट एकले अर्कालाई आरोप लगाउने कुरा त अब राजनीतिमा त त्यो छँदैछ, हामी पनि लगाउँछौँ। अब ट्रेड युनियन राइट्स के हो त, म थोरै कुरा भन्न चाहन्छु। अब हामी ट्रेड युनियन मुभमेन्टमा काम गर्ने मान्छेले ट्रेड युनियन राइट के हो? ट्रेड युनियन राइटमा मुख्य बुझ्नुपर्ने चारवटा विषय हो। मुख्य बुझ्नुपर्ने चारवटा विषय ट्रेड युनियन राइट। हाम्रो नेपाल निजामती कर्मचारी संगठन ट्रेड युनियन अधिकार प्राप्त अधिकार सम्पन्न संस्था हो, जसलाई ट्रेड युनियन ऐन 2049 ले पनि व्यवस्था गरेको छ र निजामती सेवा ऐन र नियमावलीले पनि त्यसलाई व्यवस्थापन गरेको छ। ट्रेड युनियन राइट संस्था खोल्न मात्रै पाइन्छ भने त्यो पेसागत सङ्गठन मात्रै रहन्छ, त्योभन्दा बढ्ता थप
नेपाल निजामती कर्मचारी सङ्गठन चारवटा अधिकार के के हुन्? चारवटा अधिकार के के हुन्? हरेक ट्रेड युनियनमा लाग्ने मान्छेले बुझ्न जरुरी छ। एक, राइट टु अर्गनाइज। तपाईलाई सङ्गठित हुने अधिकार कानुनले दिएको छ भने ट्रेड युनियन राइट प्राप्त हुन्छ, जुन राइट टु अर्गनाइज। त्यसपछि दोस्रो, राइट टु डिमान्ड। तपाईले संस्था खोलिसकेपछि सरकारसँग वा व्यवस्थापन पक्षसँग माग राख्न पाउने अधिकार, राइट टु डिमान्ड। तेस्रो, राइट टु कलेक्टिभ बार्गेनिङ। तपाई सामूहिक सौदाबाजी गर्ने अधिकार राख्नुहुन्छ। अर्थात् म तपाईहरुलाई भन्छु, नेपाल सरकारसँग निजामती कर्मचारी संगठनले आफ्ना मागहरू राखिसकेपछि सरकारले बोलाएर वार्ता गर्नुपर्छ। त्यो तपाईका मागका विषयमा यो यो कुरा ठिक, यो कुरा बेठिक, यो कुरा दिन सकिन्छ, यो कुरा दिन सकिँदैन भनेर वार्ता गर्न सरकार बाध्य हुनुपर्छ, अथवा कुनै पनि संस्था सञ्चालकहरू वा स्थानीय तहमा स्थानीय सरकार, प्रदेश तहमा प्रदेश सरकार र सङ्घीयमा सङ्घीय सरकारले वार्तामा बोलाउनु पर्ने कानुनी अधिकारको व्यवस्था भएको हुन्छ, जहाँ राइट टु कलेक्टिभ बार्गेनिङ हुन्छ। त्यो अधिकार हाम्रो कानुनले व्यवस्था गरेको कुरा छ र तपाई दुई पक्ष, सरकार पक्ष र ट्रेड युनियन पक्ष बिचमा बसेर सहमति हुन सकेन भने तपाईले राइट टु स्ट्राइक अन्तिममा बन्द हडताल गर्न पाउनुहुन्छ। चारवटा अधिकार चाहिँ ट्रेड युनियन अधिकारभित्र पर्छ। त्यो अधिकार प्रयोग गर्ने संस्था नेपाल निजामती कर्मचारी संगठन हो। निजामती क्षेत्रभित्र, शिक्षकको क्षेत्रभित्र एनएनटिए छ, सार्वजनिक क्षेत्रभित्र अन्य संस्था छन्, बैंक वित्तीय क्षेत्रभित्र अरू चिज छन्, सहकारीका क्षेत्रमा अन्यत्र छन्, उद्योग कल कारखानामा अनेक नामहरूका धेरैका संस्थाहरू खोलेका छन्। दुनियाँलाई ट्रेड युनियनको मोमेन्टमा धेरैलाई बाँधिएको स्थिति छ। आदरणीय साथीहरू, हामी नेपालको सन्दर्भमा पनि दशौं लाख पेसाकर्मीहरू छौँ। सेना र प्रहरीलाई त्यो अधिकार छैन र बाँकी हरेक पेसाकर्मी होस्, त्यो चाहे त्यो राइटर होस्, चाहे साहित्यकार होस्, चाहे क्याम्पसमा पढाउने प्रोफेसर होस्, चाहे सेतो एप्रोन लगाएर मान्छेको उपचारको निम्ति चिराफारा गर्ने डाक्टर होस्, चाहे हामी जस्तो टेबलमा बसेर काम गर्ने कर्मचारी होस्, चाहे साना बालबालिका भाइ बहिनीहरूलाई पढाउने टिचर होस्, चाहे बोर्डिङ होस्, चाहे सरकारी क्षेत्रको होस्, चाहे उद्योग कल कारखानामा काम गर्ने मजदुर हुन्, चाहे तपाईँको चाहिँ गाडी चलाउने होटेलमा काम गर्ने सबै क्षेत्रका मान्छेहरू हुन्। दशौं लाख मान्छेहरू ट्रेड युनियन मुभमेन्टमा यो वा त्यो कोणमा आबद्ध छ। त्यसैले दुनियाँमा दुईटा विचार समूहको नेतृत्व गरिरहेछ। नेपालको सन्दर्भमा भन्ने हो भने सोसलिस्ट ग्रुपको चाहिँ ट्रेड युनियन धेरै सङ्ख्यामा छ र त्यो सङ्ख्या माथिदेखि तलसम्म युनिट युनिट तहसम्म चाहिँ त्यो सङ्ख्या छ, कमिटी छ र चलायमान छ। र त्यसलाई बचाउनु अहिले हामी सबैको चाहिँ आवश्यकता हो र हाम्रो महत्त्व त्यसैमा रहन्छ भन्ने कुरा म अनुरोध गर्न चाहन्छु।
मलाई दुःख लाग्छ, मैले काठमाडौँको नेतृत्व गरिरहँदा मैले सङ्गठन बुझेको हुनाले मैले अनवरत रूपमा जिल्ला कार्य समितिको झोला बोकेर हिँडेको हुँ। तथापि कता कता काठमाडौँको सङ्गठन विभागीय कार्य समितिहरूको भन्न त नहुने दुःखका साथ भन्नुपर्छ, विभागीय कार्य समितिहरूको केन्द्रको ओझेलमा पर्दो रहेछ। तैपनि मलाई धेरै हेरासमेन्टहरू पनि भए। म सङ्गठनको एउटा अहिले आएको मान्छे होइन, म एउटा जुझारु सिपाही हो। म एक्लै भए पनि हिँडिरहन्छु र म हिँडिरहेँ। र आज यहाँसम्म मेरो इन्चार्ज, मैले हिजो उहाँलाई पनि, म यो कार्य समितिभित्र मेरो यो चौथो कार्यकाल हो मित्रहरू, म तपाईँहरूलाई जानकारी गराउँ। एउटा कार्यकालमा त्यतिखेर त अब सङ्गठनमा तपाईँहरूलाई अहिले आएका नयाँ साथीहरूलाई थाहा छैन होला, गुटबन्दीले गाजेको थियो। त्यतिखेर चाहिँ तत्छाड र मछाड सदस्यता काट्ने र तत्छाड र मछाड गरेर साथीहरू चाहिँ नेतृत्वको होडबाजीमा आउने। र अहिले एक खालको किन हो किन म बुझ्दिनँ, हुन त मैले धेरै ठाउँमा भने अब यो स्थानीय निकायमा समस्या समस्या छ, प्रदेशमा पनि समस्या छ। साथीहरूमा अहिले आएका यङ जेनेरेसनमा अझ यङ जेनेरेसनलाई हामीले मोटिभेसन गर्नै पर्छ। हामीले त्यो गर्न सकेका छैनौँ, त्यो स्वीकार्नै पर्छ। त्यसो भएको हुनाले सङ्गठन केन्द्रले अहिले 40 वर्ष उमेर समूहकोलाई पनि सदस्य भनेर चाहिँ राख्ने विधानमा व्यवस्था गरेको छ। त्यो सराहनीय छ, राम्रो छ।
साथीहरू, अहिले त यो अहिले सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ, हाम्रो अनुकूल परिस्थिति छ। मैले सदस्यताको अभियानमा हिँड्दा पनि साथीहरूलाई हरेक ठाउँमा लौ 25 गते हाम्रो जिल्ला कार्य समितिको कार्यक्रम छ बुढानीलकण्ठको सभा हलमा, साथीहरू सदस्यता मात्रै काटेर हुँदैन, हजुरहरूलाई चुलै निम्तो छ, त्यो दिन बुढानीलकण्ठको सभा हलमा आइदिनु होला भनेर मैले व्यापक साथीहरूलाई खबर गरेको छु। किन हो किन कुन्नी साथीहरू त्यति जाँगर गर्नुहुन्न। मलाई लाग्छ यो सङ्घीय निजामती सेवा ऐन नआउनाले पनि यो यस्तो खालको विकृति विसङ्गति साथीहरूको बिचमा उत्साह नभएको हो कि भन्ने मेरो बुझाइरहेको छ। मैले त्यसलाई धेरै चिर्ने कोसिस गरेँ। योभन्दा अगाडि, अझ अहिले त सम्माननीय प्रधानमन्त्री केपी ओली हुनुहुन्छ, योभन्दा अगाडि जतिखेर तपाईँको माओवादी र काङ्ग्रेसको बिचमा अलायन्स थियो त्यतिखेर मेरो कतिपय साथीहरूले, म नाम भन्दिनँ, स्थानीय निकायमा जाँदा हाम्रै साथीहरू पनि खुल्ल डराउनु भयो, सर तपाईँ नआइदिनु होला, हामीलाई आयो भने मेयरहरूले कारवाही गर्छन्। अघि नै अध्यक्षले भन्नुभयो नि, त्यो डराएर हुँदैन। किन डराउने? हामीले यो सङ्गठनको तपाईँको चाहिँ श्रीवृद्धिको लागि आज जति पनि काम भएका छन्, चाहे ती निजामती अस्पतालका कुरा हुन्, चाहे निजामती सन्तति छात्रवृत्तिका कुरा हुन्, चाहे एक दिन बराबरको तलबको ग्रेडका कुरा हुन्, चाहे बिमाका कुरा हुन्, चाहे लुगा भत्ताका कुरा हुन्, यो सबै सङ्गठनले हिजोदेखि उठाउँदै आएको माग आज हामीले उपभोग गरिरहेछौँ। तथापि हाम्रा साथीहरू डराउनुहुन्छ। हामीले हिजो जागिरको प्रवाह गरेनौँ, कति साथीहरू त बित्नुभयो, अघि केन्द्रीय अध्यक्षले भन्नु पनि भयो, कति साथीहरू बित्नुभयो, शहादत प्राप्त गर्नुभयो। ऊ 3 जना शहीद यहीँ अगाडि हुनुहुन्छ, जसलाई हामीले राष्ट्रिय शहीद बनाउन नेपाल निजामती कर्मचारी सङ्गठन सक्षम भयो। हामी डराउँछौँ, हामीलाई अहिले गतिलो शाखा जिन्सी शाखा छ, भोलि मेयरले उ गऱ्यो भने हत्तै हालिदिन्छ कि, त्यसले केही गर्दैन। अहिले 1-2 वर्ष गर्ला, भोलि फेरि हाम्रा मान्छे आयो भने त गरिहाल्छन् नि। त्यसो भएको हुनाले हामी शिर उच्चो बनाएर सङ्गठनले गरेका कामहरूको गरिमालाई सम्झेर, अग्रजहरूले किन यसो भनिरहेका छन् भन्ने कुराहरूलाई बुझेर, अग्रजहरूले दुःख गरिदिएर त तपाईँ हामीले आज यत्रो विधि सुविधाहरू उपभोग गरिरहेछौँ। त्यसमा पनि नेपाल निजामती कर्मचारी सङ्गठन कसैसँग सत्तामा भए पनि नभए पनि, हिजोको दिनमा मैले नेतृत्व लिँदाखेरि यो सङ्गठनको अवस्था, हाम्रो सङ्गठन विभाजनको अवस्थामा थियो। मैले त्यो अवस्थामा सङ्गठनको जिम्मेवारी लिएर आज यहाँसम्म ल्याएँ। अघि नै अध्यक्षले भन्नुभयो, जति गर्नुभयो अहिलेसम्म राम्रै गर्नुभएको छ, आगामी दिनमा सबल नेतृत्व, राम्रो नेतृत्व छान्नुहोला, छानौँ। तर म के भन्न चाहन्छु भने अहिले आएर पद लोलुपता देखाएर हुँदैन साथीहरू। हिजोका दिनमा काम गरेका जिम्मेवार साथीहरूलाई जिम्मेवार ठाउँमा राखिन्छ। अहिले आएर मलाई यो भन्ने कुरा त्यो किमार्थ स्वीकार्य हुँदैन। हामीले पनि देखेका छौँ हामीलाई कसले सहयोग गरेको छ। हिजो हामीले सङ्गठनमा सदस्यता अभियान चलाउँदाखेरि लौ नआउनु पर्यो भन्दा साथीहरूलाई समय नहुने, मेरो फलानो काम छ, मेरो चिलानो काम छ भन्दै तपाईँको छड्केर हिँड्ने, अनि अहिले आएर चाहिँ मलाई फलानो चाहियो चिलानो चाहियो, ठिक छ, छलफल गरौँ, तत्त ठाउँमा बसौँ। यो सङ्गठनको श्रीवृद्धि कसरी हुन्छ? जिल्ला कार्य समिति मैले अघि नै भने, म चितवनमा सहसचिव भएर पनि काम गरेको हो 52-53 सालतिर। यस्तो स्थिति जिल्लातिर हुँदैन। यो काठमाडौँ जिल्ला कार्य समिति, ललितपुर जिल्ला कार्य समिति र भक्तपुर जिल्ला कार्य समितिहरू चाहिँ यो केन्द्र र विभागीयहरूको छायामा पर्छ। स्वाभाविक रूपले जहाँ स्वार्थ जोडिन्छ त्यहाँ साथीहरू जान्छन्। अब हामी हाम्रै साथीहरू हुन्, अन्यथा भन्न पनि मिल्दैन। त्यसो भएको हुनाले यो सङ्गठनको श्रीवृद्धिमा मैले एक्लै भए पनि मेरो इन्चार्ज अशोक पोखरेलको सहयोगमा आजसम्म यो अधिवेशन गर्न जस्तो भए पनि जतिजना हामी साथीहरू यत्रो 1111 जना साथीहरूको हामीले सदस्यता नवीकरण गरेर केन्द्रलाई प्रमाणित गरेर हामीले यहाँ ल्याइरहँदा पनि साथीहरूलाई आउनुहोस् न भन्दा आज चोखाबाट साथीहरू हुनुहुन्छ, चन्द्रागिरीमा हुनुहुन्छ, नागार्जुनबाट त हाम्रो जिल्ला कार्य समितिको साथी हुनुहुन्छ, सबैलाई मैले निम्तो गरेको थिएँ। म सबै ठाउँमा पुगेको छु, दक्षिणकालीदेखि शङ्करापुरसम्म म पुगेँ। कतिपय ठाउँमा प्रतिनिधि साथीहरू हुनुहुन्थ्यो, उहाँहरूलाई ल आउनुहोस् है तपाईँहरू चुलै निम्तो भयो भनेर पनि मैले निमन्त्रणा गरेको छु। तैपनि साथीहरू जाँगर देखाउनुहुन्न। अब यो भोलिको दिनमा समीक्षाको विषय रहला। अब आउँदो नेतृत्वले मभन्दा पनि उत्कृष्ट काम गरोस्। म अब यो अध्यक्ष मण्डलको संयोजकदेखि सदस्य।
घोषणा गर्न गइरहेको छु। अध्यक्ष मण्डलको संयोजकको रूपमा श्री पुरुषोत्तम रायमाझीज्यू हुनुहुन्छ, केन्द्रीय सचिव हुनुहुन्छ उहाँ। त्यसै गरी सदस्यको रूपमा श्री अशोक कुमार पोखरेल, सचिवालय सदस्य, काठमाडौँ इन्चार्ज। त्यसै गरी श्री होमबहादुर खड्का, सदस्य, सचिवालय सदस्य, श्री गोविन्द अधिकारी, सचिवालय सदस्य सदस्य, श्री भीमा सुवेदी, केन्द्रीय सदस्य तथा काठमाडौँ सह इन्चार्ज। यसै गरी विधानले दिएको अनुमति अनुसार, विधानले दिएको व्यवस्था अनुसार यो माइनोट प्रमाणित गर्नेमा चाहिँ एकजना महिला र एकजना पुरुष गरी दुईजना चाहिँ मैले यहाँ नाम वाचन गर्ने अनुमति चाहे। श्री नवराज पोखरेल, श्री शान्ति ढकाल, दुईजनालाई माइनोट प्रमाणित गरिदिनु हुन हार्दिक अनुरोध गर्दै यो आजको 12औं अधिवेशनको खुला सत्रको कार्यक्रम यहीँ समाप्त गर्दै बन्द सत्रको कार्यक्रम सञ्चालन गरिदिनु हुन अध्यक्ष मण्डललाई हार्दिक अनुरोध गर्दछु र म सन्तोष पौडेल पनि बिदा लिन चाहन्छु।
काठमाडौँ जिल्ला हैन पेशागत निजामती सङ्गठनको चाहिँ एउटा अधिवेशन भइरहेछ हैन। अब हामीले सुनेअनुसार अब तपाईँ एउटा भावी अध्यक्षको काठमाडौँ जिल्लाको अध्यक्षको उसमा पनि सुनिन्छ र तपाईँ निर्वाचित हुँदै गर्दा हैन सङ्गठनको लागि र निजामती एउटा कार्य सम्पादन र सुशासनका कुरामा कसरी अगाडि बढ्ने, सङ्गठनलाई पनि एउटा सुदृढीकरण गरेर जाने भन्ने कस्तो खालको चाहिँ सोच बनाउनु भएको छ?
नेपाल निजामती कर्मचारी सङ्गठन केन्द्रीय कार्य समितिको महाधिवेशन 12औं महाधिवेशन हुँदैछ। माघ 30 गते उद्घाटन छ। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली त्यसको प्रमुख अतिथि रहनुहुन्छ र यो सम्मुखमा म केन्द्रीय महाधिवेशनबाट धेरै साथीहरूले पनि इच्छा गर्नुभएको छ, मलाई प्रस्ताव गर्नुभएको छ र मैले आफैले पनि अहिलेसम्म सङ्गठनको दोस्रो वरीयतामा रहँदा पहिलोको दाबी गर्ने ठाउँमा म स्वभावले पुगेकै हो र यो आज तपाईँहरू समक्ष पनि मैले राख्नुपर्ने हुन्छ। यहाँहरूको प्रश्नका लागि म महाधिवेशनबाट केन्द्रीय अध्यक्षको प्रत्याशी हुँ भन्न चाहन्छु। र मैले अब आगामी निजामती क्षेत्रमा धेरै हामी कर्मचारीहरूलाई जनताले हेर्ने दृष्टिकोण त्यति राम्रो छैन। सुशासनका क्षेत्रमा हामीले अहोरात्र हामी लागिरहेका छौँ, जनताको पक्षमा पनि काम गरिरहेका छौँ, सामाजिक क्षेत्रमा पनि हामी जोडिएर काम गरिरहेका छौँ, राज्यलाई पनि रचनात्मक सुझाव दिइरहेका छौँ। तर पनि कस्तो भएको छ भने यो अहिले चेप्टो गाडा ठेल्ने जस्तो भयो क्या, हामी ठेलेको ठेलै छौँ तर गाडा अगाडि नसरेको जस्तो देखिएको, त्यो चाहिँ कहाँ त्यस्तो देखियो भने जनताको सोचमा त्यस्तो देखियो। र त्यो कुरालाई चाहिँ चिर्नका लागि हाम्रो कतिपय व्यवस्थापकीय कमजोरीहरू छन्, सेवा प्रवाह व्यवस्थापकीय कमजोरी छन् जुन सरकार तहबाट नै यसलाई सुधार गर्नुपर्ने छ भने कतिपय हाम्रा कर्मचारीको नियतवश अथवा जानी नजानी गर्ने कमी कमजोरीका पनि केही कुराहरू छन्। त्यो दुइटै कुरालाई चाहिँ आगामी दिनमा त्यसलाई चिर्ने गरी, त्यसलाई स्पष्ट हुने गरी सेवामैत्री कर्मचारीहरू हामीले उनीहरूको लागि एउटा प्रशिक्षण चलाउने र जनताले हेर्ने दृष्टिकोणमा पनि अब परिवर्तन ल्याउने उद्देश्यका साथ मेरो चाहिँ उम्मेदवारी रहेको छ।
जुन यो निजामती ऐन राज्य व्यवस्था समितिमा चाहिँ दफादार छलफलमा छ होइन, यो सम्बन्धमा पनि तपाईँलाई लागेको के छ? अब जस्तो मानौँ न, अब यसमा चाहिँ एउटा त्यसमा पनि केही न केही वाद विवाद भइरहेछ होइन, एउटा राजनीतिक गर्ने र देशमा लागि तपाईँहरूको निजामतीको पनि आफ्नै सबै पक्षका होइन सङ्गठनका आबद्ध निजामतीहरूको पनि आफ्नै एउटा के अरे माग छ होइन, र यतातिर राजनीतिज्ञहरूले पनि विभिन्न पार्टी सङ्गठनमा होइन र आफ्नो आफ्नै धारणा छ, यसमा के भन्नुहुन्छ?
खासमा सङ्घीय निजामती सेवा ऐन अहिलेसम्म संविधान जारी भएको 9 वर्षसम्म पनि नआउनु दुर्भाग्यको कुरा हो। छोटो समयमा धेरैवटा ऐन निर्माण गरेर लगभग धेरै देशहरूमध्ये नेपाल एउटा महत्त्वपूर्ण नाममा चर्चित भएको छ। तर पनि सबै खालको ऐन गभर्न गर्ने मास्टर ऐनको रूपमा रहेको निजामती सेवा ऐन चाहिँ नआउनु दुःखद कुरा हो। त्यसका लागि हामी लागि परेका छौँ। यसको मास्टर मन्त्रालयले यसको नेतृत्व गर्छ, सुरुवात गर्छ।
त्यो मास्टर मन्त्रालयमा हामीले 9वटा मन्त्री लगभग फेरिसक्नुभयो। त्यहाँ मन्त्रालयमा सबै मन्त्रीहरूलाई, सचिव विभिन्न फेरिनुभयो सचिवहरूलाई, प्रधानमन्त्रीज्यू फेरिराख्नु भएको छ उहाँहरूलाई, पार्टीका विभिन्न शीर्ष नेताहरूलाई र संसदका विभिन्न सांसदहरूलाई, सबै नेताहरूलाई हामीले आफ्ना कुराहरू राखिरहेका छौँ। नेपाल निजामती कर्मचारी सङ्गठनले कर्मचारीका पक्षमा, वृत्ति विकासको पक्षमा अरू सङ्गठनसँग पनि सहकार्य गरेर सबैको साझा एजेन्डा तयार पारेर त्यहाँ माग राखिरहेका छौँ। अब अलिकति थोरै विवाद आएको, बाहिरबाट नकारात्मक टिप्पणी आएको जस्तो देखिएको कुरा ट्रेड युनियनप्रति अलि लक्षित छ। ट्रेड युनियन कुनै पनि भातृ सङ्गठन कुनै दलको चाहिँ दलै पछिको हुन सक्दैन भन्ने जहाँसम्म कुरा छ, हामीले विधानत हामी कुनै पनि दलको सङ्गठन नरहेको र अहिले पनि कुनै पनि ट्रेड युनियन विधानत कुनै पनि दलको रहेका छैनन् र निजामती क्षेत्रमा रहेको ट्रेड युनियन र त्यसमा क्रियाशील सङ्गठनहरू विचारबाट मुक्त त हुन सक्दैनन् नि त, विचारबाट मुक्त हुन सक्दैन। आफ्नो सेवामा हामी तटस्थ हुनुपर्छ र लोकतन्त्रमा सबै नागरिक विचारसँग प्रतिबद्ध भए जस्तै यसका सङ्गठक पनि आफ्नो कार्य अवधि पछाडि कुनै न कुनै विचारसँग हुनुहुन्छ। त्यसलाई हेरेर यो सङ्गठनलाई नै दलै पछिको सङ्गठन भनेर जुन भनिएको छ त्यो कुरा बेठी कुरा हो। हामीले राष्ट्रिय स्तरको ट्रेड युनियन हाम्रो नियम अनुसार नै, हामी ऐन अनुसार नै स्थापित भएर आजसम्म गतिशील अवस्थामा छौँ। हाम्रो गतिविधि सञ्चालन गरिरहेका छौँ र त्यसलाई कलेक्टिभ बार्गेनिङ गर्नका लागि हाम्रो आधिकारिक ट्रेड युनियन छ। हामी त्यसमार्फत कलेक्टिभ बार्गेनिङ गर्न चाहन्छौँ, सरकारसँग मागपत्र राख्न चाहन्छौँ। तर सरकारले पनि ऐनमा व्यवस्था गरेपछि लगभग 4 वर्ष पछाडि बल्ल चुनाव गरायो र त्यसको अवधि सकेको अझै 4 वर्ष सकिँदा पनि सरकारले यसको चुनाव गराउन सकेको छैन। हामी सरकारलाई त्यो चाँडोभन्दा चाँडो त्यसको चुनाव गर, त्यसलाई व्यवस्थित गर भनिरहेका छौँ।
हस्, धन्यवाद। हजुर।